नमस्कार, म विश्वराज पछलडङ्गा। अहिले म नेपालगञ्जबाट झन्डै 6 किलोमिटर पूर्वमा रहेको राप्ती नदी स्थित सिधनिया घाटमा छु। यो तपाईले मेरो पछाडि देखिरहनु भएको दृश्य भारतीय किसानले राप्ती नदीको बगरमा गर्न थालेको तरबुजा खेती हो। यो तरबुजा खेती गर्ने किसानले अघिल्लो वर्ष पनि तरबुजा खेती गर्नुभएको थियो। मनग्गे आम्दानी समेत गरेको यही किसानले बताउनु भएको थियो। यसपालि अझ गत वर्षको भन्दा थप जमिनमा, बलौटे जमिनमा उहाँले तरबुजा खेती गर्नुभएको छ। आज हामी तरबुजा खेती गर्ने विधि र यसका फाइदाहरू के के छन् र कस्ता खालका समस्याहरू झेल्नुपर्छ भन्ने विषयमा रिपोर्ट देखाउँछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। राप्ती नदीको सिधनिया घाट पुलबाट तल र माथि हेर्दा खरले बेरेको बार लस्करै देख्न सकिन्छ। पहिलो पटक देख्नेहरूलाई के हो भनेर आश्चर्य लाग्न पनि सक्छ। यो खरको बार पशु चौपायालाई छेकबार गर्न बनाइएको हो भन्ने लाग्न पनि सक्छ, तर त्यस्तो होइन। यो बार बालुवाबाट तरबुजालाई जोगाउन बनाइएको हो। हावाले बालुवा उडाएर तरबुजाको पालुवालाई ढाक्न नदिन यो खरको बार लगाइएको हो। पछि गएर यही खर तरबुजाको बोटमा हालेर मल र बालुवाको तातोबाट जोगाउन बिछ्याउने गरिन्छ। यो तरबुजा खेती नेपालीले नभई भारतीय किसानले गरेका हुन्। गत वर्ष मनग्गे आम्दानी गरेका तिनै किसानले यस वर्ष पनि तरबुजा खेती सुरु गरेका हुन्। गत वर्ष मनग्गे आम्दानी गरेपछि हौसिएका उनी यस वर्ष 3 थरीका तरबुजा रोपेका छन्। नेपाली ग्राहकको मागलाई मध्यनजर गरी उनले 3 थरीका तरबुजा रोपेका हुन्। उनले तरबुजा मात्र नभई काँक्रा, फर्सी, लौका, करेला खेती समेत गरेका छन्। अन्दाजी करिब 20 बिघा बलौटे जमिनमा तरबुजा खेती गरेका उनी फरक फरक समयमा उत्पादन लिन फरक फरक समयमा तरबुजा रोपेका छन्। एकैपटक रोप्दा सँगै फल लाग्ने र बिक्रीमा समस्या भएपछि उनले यस वर्ष फरक फरक समयमा फल्ने र पाक्ने तरबुजा रोपेर बगरमा पैसा फलाउने कसरतमा छन्। नेपालको बगरमा तरबुजा फलाएर भारतीय किसानले लाखौं रुपैयाँ कुम्ल्याएर जाँदा समेत नेपालीले नेपालको बगरमा तरबुजा फलाएर भारतीय किसानले लाखौं रुपैयाँ कुम्ल्याएर जाँदा समेत नेपाली किसान भने हातमा दही जमाएर बस्नु नेपाल र नेपालीको दुर्भाग्य मान्नु पर्दछ।
मेरा नाम शाहिद अली है और हम इंडिया से आए हैं। या इंडिया जिला बागपत है, तहसील बड़ौत है, कस्बा कोताना है।
कौन जगह है? अब क्या क्या लगाया है इस बार?
इस बार लगाए हैं और आइटम लगाए हैं कि तरबूज और दूसरी वैरायटी का लाए हैं। पीला रंग होता है ऊपर से, अंदर से लाल निकलता है, वो बहुत मीठा निकलता है। देखोगे तो आप बहुत गजब की चीज़ है, खाने में भी स्वाद है। और यहाँ के लिए पहली बार इस नेपाल में पहली बार उगाया है तरबूज को। और एक दूसरी वैरायटी आएगा, ऊपर से हरा है, अंदर से वाइट निकलेगा, लेकिन मीठा निकलेगा, लाल नहीं निकलेगा, अंदर से वाइट निकलेगा और मीठा निकलेगा।